यत्रो रुख काट्दाखेरि चाहिँ किन मौन हुन्छ क्या मान्छेहरूले, हेर्नुहोस् त।
केबल कारले जुन काम गरेको छ र त्यसको सेटिङ कनेक्सनमा जुन राज्य लागेको छ र हाम्रो सूचना अनुसार उनीहरूको घटनाक्रम र गतिविधि हेर्दाखेरि यहाँको जनप्रतिनिधि समेत लागेको छ।
हो हो साथीहरू, रुख चाहिँ कसरी काटिएको छ, हाम्रो दाइले यहाँ फोटो पनि खिच्दै।
श्रमदान त त्यो न हो।
हो हो हो,
त्यसको नेतृत्व अब धरानका मेयर हर्क साम्पाङजीले गरिराख्नु भएको छ, त्यो राम्रो हो।
त्यो पक्ष
श्रमदानको चाहिँ विरोध कसैले नगरौँ भने काङ्ग्रेस एमाले र माओवादीको विकल्पमा सङ्गठित बन्ने क्रममा हामी छौँ र त्यो सुरुवात यो मुकुमलुङबाट पनि हुन्छ र यो पनि चेतनाको रूपमा नै हामीले बुझ्नुपर्छ। राम्रो काम गर भनेर पटक पटक नेपाली नागरिकले मत दिए, तर फेरि पनि मतको दुरुपयोग गर्ने, मतादेशको दुरुपयोग गर्ने, नेपाली नागरिकमाथि।
दिएकै हो नि। हजुर, हामी चाहिँ अहिले मुकुमलुङ क्षेत्रतर्फ जाँदैछौँ यति बेला र हाम्रो पदमार्ग अत्यन्तै गाह्रो तरिकाले भइरहेछ, उकालो बाटो छ, तर यति हो बाटो अलिक सजिलो छ होइन। सो त्यसले गर्दाखेरि हिँड्नका लागि खासै अप्ठ्यारो चाहिँ मैले फिल गरेको छुइनँ, तर बिस्तार बिस्तार हिँड्नुपर्छ। पछाडि तपाईँले गुराँसको बोटहरू देखिराख्नु भएको छ। अहिले एकदम हामी बिस्तारै हिँडिरहेका छौँ। आजको हाम्रो यात्रा पाथिभरा क्षेत्र मुकुमलुङ हामी जाँदैछौँ यति बेला हाम्रो टोलीहरूसँग बिस्तारै बिस्तारै। र गली पनि रहेका छौँ है हामी। हामी निकै माथि आइसकेका छौँ यति बेला। यहाँदेखि उभोको चाहिँ कुहिरो लागिरहेछ र तपाईँलाई हामीले मेन देखाउने भनेको यहाँ रुख काटिएको हेर्नुहोस्। यो पारिपट्टि यस्तो मजाको लाली गुराँसको बोटहरूलाई चाहिँ छमछम काटेर ल यसरी अहिले चाहिँ यहाँदेखि उँभो कोभाक र मुकुमलुङ केबुल कार बनाउनका लागि चाहिँ यो ठाउँको रुखहरू काटिएको हामी देख्न सक्छौँ। यतिका धेरै रुखहरूलाई चाहिँ काटेर केबुल कार बनाउने उहाँहरूको योजना रहेको छ र आज चाहिँ स्पेसल यही ठाउँमा केबुल कार। होइन तपाईँ किन कुद्नुभएछ अरे? ए एक्सर्साइज? ल हेर्नु साथीहरू, यो भागलाई नै हो काटिएको स्थानहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। रुख काटिएको स्थानहरू यो ठाउँमा त्यो रुखहरूलाई चाहिँ काटेर केबुल कार बनाउने उहाँहरूको नियत रहेको छ र आउँदैछ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। स्लो मोसनमा हिँड्नुपर्छ साथीहरू, यसरी स्लो मोसनमा हिँड्नुपर्छ। छिटो हिँड्यो भने सास बढ्छ अनि मान्छेले लेक लाग्यो लेक लाग्यो भन्छ। त्यसले गर्दाखेरि हामी स्लो मोसनमा हिँड्दै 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 अगाडि बोल्न पनि अहिले सकिरहेका छैनौँ, किनकि यो उकालो हिँड्दा हिँड्दा स्यास्या र फ्याँ फ्याँ भइसकेको छ हामी अहिले। र तपाईँले यहाँदेखि अहिले देख्न सक्नुहुनेछ, म माथि चढ्दैछु। ल हेर्नुहोस् रुखहरू काटिएको कसरी काटिएको छ भन्ने दृश्य म तपाईँलाई देखाउँदैछु। यो लाली गुराँसको रुखलाई चाहिँ उहाँहरूले यसरी काट्नु भएको छ यिनीहरू। ल हेर्नुहोस् है साथीहरू, यसरी अहिले चाहिँ यो भाग हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी यत्रो रुख काट्दाखेरि चाहिँ किन मौन हुन्छ क्या मान्छेहरूले, हेर्नुहोस् त। यत्रो ठुल्ठुलो रुखहरू काटेर चाहिँ है आमामामामा, यसरी काटिएको छ रुखहरू। ल साथीहरू, के भन्न चाहनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिनुहोला। मुकुमलुङ क्षेत्रमा केबल कार बनाउनका लागि विनाश भएको रुखहरू यिनीहरू नै रहेको छ। यसरी रुख यहाँ काटेर ढाल्दाखेरि यो बाटो पनि क्षति भएको स्थिति देखियो है यहाँ। ल यसै क्रममा हामी अहिले मुकुलुङको यो वृक्षारोपणको अभियानमा आउँदाखेरि हाम्रो बिस्नु थाम्देन सर पनि ठ्याक्कै बाटोमा भेट्यो। सर नमस्कार हजुर,
ल सबैलाई नमस्कार है।
के छ दाइ, कस्तो अवस्थामा?
अहिले यो मुकुमलुङ बचाउनका लागि भइराखेको वृक्षारोपण श्रृङ्खला 2 एकदमै व्यापक रूपमा भइराखेको छ र व्यापक जनसहभागिता छ।
हजुर हजुर, हजुर हजुर,
र यो जनसहभागिताले के देखाउँछ भने देशले एउटा वैकल्पिक सत्ता जुन खोजिराखेको छ, देशमा रहेका सबै किसिमका विभेद, सबै किसिमका उत्पीडनहरूको अन्त्य गर्ने जुन सत्ता निर्माणको कोसिस छ, विकल्प निर्माणको कोसिस छ, त्यो विकल्प निर्माण चाहिँ यो मुकुमलुङकै आन्दोलनबाट सुरु हुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
हजुर हजुर, हजुर हजुर, पक्कै पनि हो, त्यो तरिकाले तपाईँले पनि यहाँ मूल्याङ्कन गर्नुभएको छ होइन?
हजुर, मैले त्यसरी बुझेको छु है।
हिजो आउनुभयो होला सम्भवतः तपाईँ होइन?
म अस्तिको दिन 2 दिन अगाडि।
अस्तिको दिनै आउनुभयो।
हजुर,
हिजो हामी आउँदाखेरि पनि सुरक्षा चेकिङ पनि अत्यन्तै कडा होइन, एउटा जनयुद्धमा पनि त्यस्तो कडाइ चेकिङ भएको थिएन होला।
हो,
यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
यो राज्यको एकदमै अनावश्यक दमन होइन, मानसिक रूपले हामीलाई तनाव दिने, मेन्टल टर्चर दिने, थकान गर्ने, तर हामी त थाक्दैनौँ होइन, हामी थाक्दैनौँ।
हजुर हजुर, थाक्दैन नि?
तपाईँको जुन दिन नेपाल बन्यो नि, नेपाल भन्ने देश बन्यो, हामी नेपाली बन्यौँ, कमसेकम सम्मानित नेपाली भएर बाँच्न त पाउनु पर्यो होला नि।
हजुर, ओ हजुर हजुर, त्यति त हो।
हाम्रो त कुरा त्यति नै हो। हामी सम्मानित नेपाली भएर बाँच्न चाहन्छौँ भन्दा पनि गोली हान्छ भने थाप्न पनि तयार छौँ, तर हाम्रो आन्दोलन त पछाडि फर्किँदैन, हामी पछाडि फर्काउँदैनौँ, हामी झुक्दैनौँ कुनै पनि हालतमा।
पक्कै पनि फर्किँदैन नि त।
यो मुकुमलुङ क्षेत्रमा, मुकुमलुङ परिसरमा चाहिँ केबल कार निर्माण चाहिँ हामी रोक्छौँ।
पक्कै पनि अब केबल कारकै विषयलाई लिएर होइन यत्रो जङ्गलहरू फनानी भइरहेको छ, एउटा राष्ट्रको चिन्ह होइन लालीगुराँसलाई यसरी दुःखद तरिकाले काटेर होइन विनाश गर्दाखेरि त्यतिखेर मन कस्तो हुँदो रहेछ दाइ तपाईँको?
हजुर, यो त अन्तर्राष्ट्रिय अपराध हो। लाली गुराँसको बोट काट्नु भनेको नेपालको लागि मात्रै होइन, होइन। अहिले इकोलोजीको हिसाबले, विश्वको वातावरणको हिसाबले जो ग्लोबल वार्मिङको कुरा उठिराखेको छ, यो चाहिँ नेपालमा एमाले काङ्ग्रेस भन्ने पार्टीहरूको अन्त्यको सुरुवात पनि हो जस्तो लाग्छ।
हजुर, यो विनाश गर्नु भनेको
किनभने जनताले त बुझिसकेको अवस्था हो नि होइन।
हो हो,
एमाले काङ्ग्रेसको नेतृत्वबाट देशले निकास पाएन होइन, राम्रो काम गर भनेर पटक पटक नेपाली नागरिकले मत दिए, तर फेरि पनि मतको दुरुपयोग गर्ने, मतादेशको दुरुपयोग गर्ने, नेपाली नागरिकमाथि ऋणमाथि ऋण थोपर्ने, कानुन नियम बनाई बनाइकन तपाईँको भ्रष्टाचार गर्ने होइन, आसेपासेलाई कर्मचारी बनाउने, अनि देशको राष्ट्रिय ढिकुटी चाहिँ रित्याउने होइन, नेपाली नागरिकको थाप्लोमा ऋण बोकाउने भनेपछि योभन्दा ठुलो अनैतिक सरकार, योभन्दा ठुलो अनैतिक सत्ता कुन देशमा चाहिँ छ होला त?
दिएकै हो नि। हजुर, हो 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 हो, हजुर हजुर।
त्यसो भएकोले म के भन्न चाहन्छु भने यो देशले विकल्प खोजेको छ। नेपाली नागरिकको भविष्य निर्माणको लागि वैकल्पिक राजनीतिक सत्ता निर्माण हुन आवश्यक छ। त्यसको लागि यो मुकुमलुङको आन्दोलनले पनि बिगुल फुकेको जस्तो मलाई लाग्छ र आम जो विश्वभरि बस्नुभएका परिवर्तन चाहने नेपाली नागरिकहरूले यो बुझ्न आवश्यक छ, मुकुमलुङमा केबल कार बन्नु हुँदैन।
जस्तै अब तपाईँले भनिराख्नुभयो अब यो पार्टीहरू विगत लामो समयदेखि उहाँले नै राज गरिरहेका थिए होइन, उहाँहरूबाट जनताले केही आशा पाएन, केही उपलब्धिहरू पाएन भनेपछि अब कस्तो खालको परिपाटी चाहिँ आउनुपर्छ यो देशमा जस्तो लाग्छ तपाईँलाई?
नेपाली समाजको सन्दर्भमा है, नेपालको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्तम व्यवस्था हो होइन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाँक्ने दलहरू चाहिँ असफल भए।
ह ह
एमाले असफल भयो, काङ्ग्रेस असफल भयो, माओवादी पनि असफल भयो।
हो हो
अब काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै उन्नत ढङ्गले नेतृत्व गर्ने शक्तिको निर्माण हुनुपर्छ। फेरि एमाले असफल भयो, काङ्ग्रेस असफल भयो, माओवादी असफल भयो भनेर राजतन्त्र चाहने साथीहरू सल्भ लाउनु पनि गलत हो होइन, त्यो पनि गलत हो।
हो हो, पछिल्लो समयमा हो।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपाल र नेपालीको भविष्य खोज्ने हो।
जस्तै अब तपाईँ बोलिरहँदाखेरि जुन एउटा धरानमा चाहिँ एउटा छुट्टै खालको एउटा परिपाटी जुन मेयर साहबले गर्नुभएको छ नि, श्रमदान होइन, अब आज पनि सम्भवतः हामी यहाँ श्रमदानबाट नै हाम्रो वृक्षारोपण पनि भइरहेको छ, श्रमदानै हो, जन हो।
श्रमदान, हजुर हजुर, हो, श्रमदान नै हो यो, जनसहभागिता सहितको श्रमदान। हजुर हजुर,
यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँको भिजन चाहिँ कस्तो लाग्छ?
होइन, श्रमदान भन्ने जुन एउटा अभियान छ, यो आम नेपाली नागरिकले मन पराएको अभियान हो।
हो
जोसँग खाली समय छ, आफूसँग बाँचेको खाली समय देशको लागि, समाजको लागि, समुदायको लागि जसले चाहिँ खर्च गर्न सक्छ, श्रमदान त त्यो न हो।
हो हो हो,
त्यसको नेतृत्व अब धरानका मेयर हर्क साम्पाङजीले गरिराख्नु भएको छ, त्यो राम्रो हो।
त्यो पक्ष
श्रमदानको चाहिँ विरोध कसैले नगरौँ भन्न चाहन्छु म।
हो, उहाँको अरू जेसुकै होला, विवाद होला, हुन्छ हुन्छ।
अरू कुरामा विवाद हुन्छ, नीतिगत कुरामा त विवाद हुन्छ, कसैले नराम्रो नमानौँ, तर हर्क साम्पाङ जो धराने मेयर हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले श्रमदान चलिराखेको छ।
अँ अँ
त्यो श्रमदानको चाहिँ सबैले समर्थन गर्नुहोस् भन्न चाहन्छु।
किनभने श्रमबाट छुट्टै खालको एउटा उहाँले चाहिँ विकासको मोडालिटीहरूलाई होइन, अब करोडौँ पर्ने पुलहरू भयो, त्यो क्षति हुन आँटेकोहरूलाई चाहिँ उहाँले प्रोटेक्ट गरिराख्दाखेरिको एउटा जनसहभागिता लिएर उहाँले गरेको त यो त राम्रो पक्षलाई त हामीले राम्रो भन्न सकिन्छ नि त।
हजुर, मैले योभन्दा अगाडि पनि भने, फेरि पनि भन्छु, धरानका मेयर हर्क साम्पाङलाई जसरी श्रमपिता भनेर जनताले लगभग अनुमोदन गरिसकेको अवस्था छ होइन, त्यो श्रमदानलाई चाहिँ आम नेपाली नागरिकले समर्थन गर्नु सही हुन्छ।
हो, गरिसक्नु भएको छ। हो,
किनभने श्रमदानमा कति सहभागिता हुन्छ, जनसहभागिता हुन्छ भन्ने कुरा पनि एउटा अर्थमा लाग्छ होइन।
लाग्छ। हो हो
तर के चाहिँ हो भने श्रमदान त जनतासँग बचेको जुन खाली समय छ, त्यो खाली समयले चाहिँ देश, जनता र समाजको लागि जनताले दिने श्रमदान हो नि त।
हो हो हो
त्यो श्रमदानको चाहिँ विरोध कसैले नगरौँ भन्न चाहन्छु। र यो मुकुमलुङ क्षेत्रमा जुन वृक्षारोपण अहिले श्रृङ्खला 2 चलिराखेको छ, यो वृक्षारोपणमा सहभागी हुने सम्पूर्ण जो नेपाली नागरिकहरू हुनुहुन्छ, विदेशबाट पनि आउनुभएको छ, म सम्पूर्ण जनसहभागी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र कुनै पनि हालतमा सबै किसिमका उत्पीडनहरू अन्त्य हुने किसिमले, सबै किसिमका विभेदहरू अन्त्य हुने किसिमले सत्ता निर्माणको जुन विकल्पको अभ्यास छ, त्यो अभ्यास चाहिँ एमाले, काङ्ग्रेस र माओवादीहरू अन्त्य गर्ने गरी र नयाँ राजनैतिक शक्ति निर्माण गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई अझै उन्नत ढङ्गले नेतृत्व गर्ने किसिमको चाहिँ राजनैतिक शक्ति निर्माण हुनुपर्छ भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियानमा जोडिनका लागि पनि म यो पवित्र तीर्थस्थल मुकुमलुङबाट विश्वभरिका नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु।
म अब तपाईँले एउटा जाँदा जाँदै होइन, जुन एउटा साधारण साधारण एउटा रुखहरू, सानो सानो रुखहरू काट्दाखेरि अन्य ठाउँमा अन्य व्यक्तिहरूले, साधारण व्यक्तिहरूले गर्दाखेरि निकै ठुलो उदङ्ग मचिन्छ क्या। तर मुकुमलुङ क्षेत्रमा चाहिँ केबुल कार बनाउनका लागि चाहिँ यहाँ लाखौँ रुख काटिए क्या, यो हाम्रो लालीगुराँस होइन, हजारौँ लाखौँ हजारौँ रुख काटिएका छन् क्या यहाँ।
हो, हजारौँ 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 काटियो।
अब भनेपछि ठुलोले जे गर्दा नि हुने, सानालाई चाहिँ कानुनै कानुन, कानुनै कानुन, यसरी नै हामी अगाडि बढ्ने हो तपाईँको विचारमा?
काङ्ग्रेस कम्युनिस्टहरूले एउटा कुरा बुझ्न आवश्यक छ। लोकतान्त्रिक मुलुकमा अथवा कुनै पनि मुलुकमा कानुनी सर्वोच्चताको चाहिँ सत्ताले पालना गर्नुपर्छ।
हजुर
तर नेपालमा चाहिँ एमाले भन्ने पार्टी, काङ्ग्रेस भन्ने पार्टी र माओवादी भन्ने पार्टीले कानुनी सर्वोच्चताको पनि खिल्ली उडाएको देखिन्छ।
हजुर, हो हो,
तपाईँको संविधान बनिसकेको देशमा संविधान अन्तर्गत बन्ने कानुन, कानुन अन्तर्गत बन्ने ऐनहरूले जब देश चल्छ भने त्यो देशमा कानुनी सर्वोच्चता चाहिँ संवैधानिक रूपले हुन्छ।
हजुर,
तर नेपालमा त जसले सत्ता चलाएको छ नि, एमाले, काङ्ग्रेस, माओवादीले, उनीहरू आफैले कानुनी सर्वोच्चताको धज्जी उडाएका छन्।
अँ अँ।
यसले के देखाउँछ भन्दा अब उनीहरूको चाहिँ पतन नजिक छ भन्ने चाहिँ देखिन्छ।
अब यो पतन हुनका लागि पनि त फेरि जनता पनि त सचेत हुनु आवश्यक त होला नि त।
जनतामा चेतना आइसकेको छ। नेपाली नागरिकलाई चेतना आएको छैन भन्न मिल्दैन, सङ्गठित हुन मात्रै बाँकी हो।
अँ हो
अहिले काङ्ग्रेस, एमाले र माओवादीको विकल्पमा सङ्गठित बन्ने क्रममा हामी छौँ र त्यो सुरुवात यो मुकुमलुङबाट पनि हुन्छ र यो पनि चेतनाको रूपमा नै हामीले बुझ्नुपर्छ। मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने चेतना जुन स्तरमा उठेको छ, यो एउटा सांस्कृतिक चेतना मात्रै होइन, यो राजनीतिक चेतना पनि हो र सांस्कृतिक आन्दोलनको नेतृत्व अन्ततोगत्व राजनीतिक नेतृत्वले गर्छ र त्यो राजनीतिक नेतृत्वको निर्माणमा चाहिँ हामी छौँ।
हो हो, यो एउटा एकाता। हाम्रो साथीहरूको केही प्रश्न छ कि?
ल, सम्पूर्णलाई धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
साथीहरू, रुख चाहिँ कसरी काटिएको छ, हाम्रो दाइले यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ। दाइ के छ त यो रुखहरू काटिएको देख्दाखेरि, यो माइक पनि पकडिदिनुहोस् न हजुर। रुखहरू यसरी काटिएको देख्दाखेरि यहाँलाई निराशा लाग्यो कि क्या हो हजुर? यहाँ आएर फोटो खिचेर हेर्दै हुनुहुन्छ तपाईँ
होइन, साँच्ची भन्नुपर्दाखेरि यो दृश्य देख्दा चाहिँ व्यक्त गर्ने शब्द नै छैन, स्तब्ध छु होइन।
है, स्तब्धै छ है।
यसलाई अब कसरी भन्नु, तपाईँलाई म यहाँ देखाउँछु क्या।
हो हो हो, अँ
यो घेरा छ नि, यो घेरा चाहिँ, यो जति घेरा छ नि, यो साइन्टिफिक कुरा चाहिँ के हो भने यो जति घेरा हुन्छ नि यसलाई वायव वर्ष कि के भन्छ हो, त्यो गणना गर्ने हो क्या।
हजुर हजुर, हजुर हजुर।
यो जुन वनस्पति छ नि यो धेरै पुरानो हो, हेर्नुहोस् पुरानो हो।
हजुर हजुर हजुर। पुरानो पुरानो।
अब यो रुख वनस्पति ढल्यो नि, यो मान्छेको अङ्ग काटे जस्तो हो क्या, यो हृदय काटे जस्तो हो क्या।
हो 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 हो।
त्यसकारण यसको भन्ने शब्द नै छैन, हेर्नुहोस् शब्दै छैन।
शब्दै छैन। यहाँ आइसकेपछि यो रुखहरू ढलिएको देख्दाखेरि, यत्रो यत्रो ठुल्ठुलो रुखहरू ढलेको देख्दाखेरि होइन, एउटा भनौँ न आफ्नै घरमा केही घटना भएको जस्तो फिल अवश्य पनि हुन्छ जस्तो लाग्छ मलाई।
होइन, म अब यसो म विस गर्छु जसले यो काम गर्यो उनीहरूको बुद्धि विवेकहरू चाहिँ सही सलामत होस्, उहाँहरूले रियलाइज गर्ने खालको हृदय चाँडोभन्दा चाँडो प्राप्त होस्।
हजुर।
हामी जुन मुन्दुमी स्थलमा जान्छौँ, कसैले आफ्नो धार्मिक आस्थाको दृष्टिकोणले पाथिभरा भन्छ, कसैले चाहिँ मुन्दुमी समाजले चाहिँ मुकुमुम भन्छ, अर्कोले चाहिँ मुक्तिबुङ भन्छ।
हजुर। हो हो हो।
जसले जे भने पनि नाम जसले भने पनि जुन सिद्धि प्राप्त गर्ने जुन ठाउँ छ त्यो ठाउँमा म प्रार्थना गर्छु कि जसले यो काम गरेको छ उनीहरू चाँडोभन्दा चाँडो उनीहरूको हृदयमा त्यो रियलाइज होस् क्या।
हो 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 हो। पक्कै पनि, पक्कै पनि।
र यो काम गर्नको लागि जुन निजी कम्पनी केबल कारले जुन काम गरेको छ र त्यसको सेटिङ कनेक्सनमा जुन राज्य लागेको छ र हाम्रो सूचना अनुसार उनीहरूको घटनाक्रम र गतिविधि हेर्दाखेरि यहाँको जनप्रतिनिधि समेत लागेको छ, यो गलत भएको छ।
हो हो।
तपाईँहरूले यो इतिहासमा जुन गलत भएको छ तपाईँले कहिले सच्चाएर सच्चिनु पाउनुहुन्न, तर तपाईँहरूले रियलाइज गर्नुहुनेछ।
हो
र तपाईँहरूलाई म यति मात्र भन्छु, तपाईँहरू इतिहासमा यो इतिहासको कालो धब्बा तपाईँले बोकेर गर्नुहुन्छ र आउँदो पुस्ताहरूले, तपाईँको आउँदो पुस्ताले सन्ततिले मेरो हिजोको पिँढीले यो काम चाहिँ गलत गर्यो भन्ने खालको चाहिँ उहाँहरूलाई रियलाइज हुन्छ, जरुरी पनि छ।
हो। रियलाइज हुनु जरुरी छ होइन?
यो जरुरी हुन्छ भन्नाले यो मेरो इच्छाको कुरा होइन क्या, यो उहाँहरूलाई हुन्छ।
हो हो।
म यति भन्न चाहन्छु।
किनभने यो ठाउँ भनेको त पवित्र स्थल, प्रकृतिले दिएको एउटा सम्पदालाई विनाश गरेर चाहिँ विकासका मोडालिटीहरू ल्याउनका लागि चाहिँ एउटा केबल कार ल्याउनै मात्रै पनि त विकास त होइन होला नि त, होइन?
हो हो। हेर्नुहोस्, केबल कारको विषयमा विकासको मोडल जुन छ, केबल कारको तर्क उहाँहरूको के छ भने त्यो सहजताको लागि बनेको छ।
हजुर।
तर म के भन्छु भने सहजताको लागि सबै कुराहरू टेक्नोलोजी लाने होइन क्या। तपाईँ चोमोलुङमा सगरमाथामा तपाईँको टेक्नोलोजी पुग्न सक्छ, तपाईँ त्यहाँ पुगेर के गर्नुहुन्छ? मान्छे भिड थुपारेको के गर्नुहुन्छ?
हो हो हो।
ताकि मान्छेको हाम्रो चाहिँ पूर्वीय समाजमा के छ भने अलिकति त्याग तपस्या अलिकति कर्म गरेर नै पुगेर चाहिँ सिद्धि प्राप्त गर्नु भन्ने हुन्छ क्या। त्यो एउटा दृष्टिकोण हो, धार्मिक र सांस्कृतिक दृष्टिकोण। अर्को दृष्टिकोण के हो भने यो त जैविक विविधताले भरिएको पर्वत हो नि त।
हो हो हो।
यो जैविक विविधताले भरिएको पर्वतमा यो वनस्पति जुन ढलेको छ नि, यो वनस्पतिसँग त निर्भर त अन्य चाहिँ चराचुरुङ्गी छ, वनस्पति छन्,
हो, वन्य जन्तुहरू होइन, पन्छीहरू।
वन्यजन्तुहरू, पशुपन्छी छ। र यो रुख ढल्नु भनेको यो नेचरमा उसको असर हुन्छ क्या यसको, होइन।
हो हो, एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि यो प्राकृतिक दृष्टिकोणले पनि पर्यावरणको दृष्टिकोणले पनि एकदम गलत भएको छ। अर्को त मुन्दुमी समाज र आस्थाको केन्द्र जुन छ, यो पूर्वीय समाजमा त्यो खालको हुँदैन। सरर बोकेर नै डेटिङ स्पट जस्तो, पार्किङ स्थल जस्तो होइन, त्यो टाइपको हामीले चाहिँ विकासको मोडल चाहिएको छ। तपाईँ हामी हिँड्ने हो नि त, ट्रेकिङको महत्त्व छ नि त, यहाँ ट्रेकिङको महत्त्व छ।
हो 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 हो। ट्रेकिङ पथमार्गको महत्त्व आफ्नो आफ्नै विशेषताहरू हुन्छ नि।
पथमार्ग पैदलमा आफ्नो विशेषता छ हो। त्यस कारणले यो गलत गर्नुभएको छ। र अर्को कुरा त म भन्छु चाहिँ निजी कम्पनीको चाहिँ एउटा ब्याङ्क खातामा यो पैसा थुप्रिने हो क्या उहाँहरूको अनुसार, उहाँहरूको त लोभ लालच चलेको।
हो हो हो।
तर यो पैदल मार्गसँग जोडिएको यहाँको सानो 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 उद्योगहरू, व्यापार व्यवसायहरू छ नि, कति कति हजारौँ चाहिँ को चाहिँ व्यवसाय चलिरहेको छ हेर्नुहोस् है।
हो हो हो। हो हो हो।
अनि पोटरहरू पनि छ होइन यहाँ, मानवीय भरिया भनिन्छ, पोटरहरू छ, 600 पोटर रहेछ हेर्नुहोस् है।
हो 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 हो। यो ठाउँमा
उनीहरूले मैले उहाँहरूसँग कुरा गर्दै आएँ क्या केही पोटरहरूसँग, अनि एउटा राम्रो सिजनमा 3 महिना मात्र राम्ररी काम गर्दा पनि 4 लाख जस्तो कमाउँदो रहेछ।
भनेपछि कति रोजगार भएको रहेछ त यहाँ?
हो, ती सबैलाई विस्थापित गर्ने, अनि त्यसपछि यी सबै व्यवसायहरू सानो सानो व्यवसाय सुकाउने, त्यो पैसा चाहिँ के गर्ने, केबल कारको एकाउन्टमा जाने र त्यसमा त्यहाँ को हुने भनेको निश्चित पुँजीपति वर्ग मात्र रहने, 10-12 जना अमलामा गनिने, अनि त्यो पुँजीपति निजी स्वार्थको लागि चाहिँ राज्य लाग्ने, अनि यो जनताको चाहिँ स्थानीय अर्थतन्त्र खोज्ने, प्राकृतिक सम्पदा विनाश गर्ने, सांस्कृतिक सम्पदा विनाश गर्ने, यो गलत भएको छ।
व्यक्तिको एकाउन्टमा गयो त्यो। हो। विनाश गर्ने।
म यति भन्न चाहन्छु।
हस्, यहाँको शुभ नाम पनि जाँदा जाँदै भनिदिनुहोस् न हजुर।
मेरो सजीव योङ्या, म पान्थरबाट।
पाँचथरबाट हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरको अमूल्य समयको लागि।
हजुर हजुर, हस् सर, हस् हस्।
हस्, thank you sir है।
के कुन च्यानल हो?
मेरो न्यू एन्टरटेनमेन्ट च्यानल, टेनमेन्ट च्यानल। हजुर हजुर, thank you sir. ल बिस्तार बिस्तार अब